देश जलाउनेहरूको नाइके, देश जलाउनेहरूको नाइके नै हो तपाईँ भनेर सुदन गुरुङ हो भन्ने छ।
देश जलाउनेको नाइके मलाई भन्नुहुन्छ भने एउटा मात्र भिडियो चाहियो मलाई, जहाँ सुदन गुरुङले यो नाइकेले चाहिँ गएर चाहिँ सलाई कोरेको।
रासोपा बाहेक खास गरी त्यो बेलामा सत्तामा हुनेहरूको सरकार बन्यो भने तपाईँहरूलाई जेल हाल्ने तयारी छ, तपाईँलाई जेल हाल्ने तयारी छ, त्यसको लागि तयार हुनुहुन्छ?
अब यत्रो दिँदा दिँदा पनि तपाईँको अब रवि लामिछानेले जस्तो षड्यन्त्र गरेर भित्र हाल्छ भने त
रासोपाको सरकार बन्यो, शक्तिशाली सरकार बन्यो भने चाहिँ के हुन्छ त्यो बेलामा? केपी ओलीहरूलाई जेल हाल्नुहुन्छ?
यसमा हाम्रो अब
एउटा डमीसँग भोट मागिरहनु भएको छ तपाईँ, त्यो डमीसँग भोट मागिरहेको भिडियो त ग्लोबल्ली भाइरल छ। त्यो भिडियो चटकेहरूको चटक हेर, रासोपाका चटकेहरूको चटक हेर के गर्नुभएको? डमीसँग भोट माग्नु भएको हो?
डमी थाहा छैन र मलाई डमी थाहा हुँदैन र कालो चस्मा त्यति अन्धा हुन्छ र तपाईँको डमी नदेख्ने होइन।
तपाईँका प्रतिस्पर्धी दलहरू देश बनाउनेलाई भोट दिने कि देश जलाउनेलाई भोट दिने? तपाईँहरूले देश जलाएको हो, देश जलाउने तपाईँहरू हो भनेर चुनावको मार्केटिङ नै त्यसरी गरिरहेछन्। के छ तपाईँसँग जवाफ?
जलाउनेको नायकै उहाँहरू नै हो, सरकार उहाँहरूकै थियो।
महावीर पुनलाई र कुलमान घिसिङलाई तपाईँले मन्त्री बनाउनु भएको हो। मन्त्रीहरूको आफ्नो जिम्मेवारी छोडेर तपाईँले बनाएका मन्त्रीहरू के भएका त?
अब महावीर पुन दाईको त बारेमा पुरै सुन्नु भइहाल्यो, तपाईँ प्रधानमन्त्रीले पनि भन्नुभएको थियो।
योभन्दा अगाडि अर्को साम्पाङको इन्टरभ्यू ल्याएको थिएँ, के भएको हो उहाँसँग, के चाहिँ नमिलेको हो उहाँसँग?
जब प्रधानमन्त्री चयन भइसकेपछि हामीले चाहिँ गृहमन्त्रीमा बनिदिनु पऱ्यो भनेर।
तपाईँले त्यो बेलामा संविधान भन्ने रहेछ एउटा, यसलाई राख्ने कि फाल्ने भनेर म सोचिरहेको छु भनेर तपाईँले दिनुभएको स्टेटमेन्ट, यो संविधान राख्नुपर्ने रहेछ कि फाल्नुपर्ने रहेछ त?
यो संविधान सच्याउनु पर्ने खालको रहेछ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेषमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। देश नै निर्वाचनमा गइरहेको यो परिप्रेक्ष्यमा हामीले कार्यक्रम गण्डकी छड्केको नियमित स्वरूपभन्दा केही बाहिर रहेर, केही श्रृङ्खलाहरूमा कार्यक्रमको नियमित प्रकृतिभन्दा केही बाहिर रहेर निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रसारण गरिरहेका छौँ। जेनजी विद्रोह पछाडि एकाएक चर्चामा आएका पात्र हुन् सुदन गुरुङ। सुदन गुरुङ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी धुमधामका साथ प्रवेश गरेर गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट रासोपाको तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएका छन्। गोर्खाबाट चुनाव लड्दैछन्। जेनजी विद्रोहका बेलामा सरकारको नेतृत्व गरेको दल नेकपा एमाले देश बनाउनेलाई भोट दिने कि देश जलाउनेलाई भोट दिने भनेर चुनावको आफ्नो मार्केटिङ गरिरहेको छ। देश जलाउनेलाई होइन, देश बनाउने एमालेलाई भोट दिने भनेर एमाले आफ्नो चुनावको अभियान चलाइरहेको छ। सुदन गुरुङ लगायतलाई देश जलाएको आरोप लागेको छ। सुदन गुरुङ देश जलाउनेहरूका एक नायकै हुन् भन्ने भव्य आरोप त्यति बेलाको सत्तारूढ दल, सत्ताको नेतृत्व गरेको दल एमाले लगाउँदै चुनावमा होमिएको छ। यो परिप्रेक्ष्यमा सुदन गुरुङले आम मानिसहरूसँग कसरी भोट मागिरहेका छन्, उनलाई लागेको देश जलाएको आरोपको विषयमा के भन्छन्? भोलि यदि रासोपाले अहिले दाबी गरेको जस्तै मत परिणाम आयो र रासोपाको सरकार बन्यो भने गृहमन्त्रीसँग पटक पटक रिसाएका सुदन गुरुङले रासोपाको सरकार बनेपछि त्यति बेलाका सत्तामा हुने नेताहरूलाई के गर्छन् वा रासोपाले के गर्छ? भोलि त्यसो भएन, पुरानै दलहरूको नेतृत्वमा, पुरानै दलको खास गरी जेनजी विद्रोहकै बेला सरकारको नेतृत्व गरेको एमाले नै सरकारको नेतृत्व गर्यो भने के सुदन गुरुङहरू बाहिरै रहन्छन् कि जेल जान्छन्? यी यावत विषयमा हामीले आजको कार्यक्रममा सुदन गुरुङसँग खास संवाद गरेका छौँ। यहाँबाट सुरु गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
तपाईँ अहिले मेरो अगाडि हुनुहुन्छ। तपाईँले चाहेको भए अहिले यति बेला तपाईँ कुनै मन्त्रालयको मन्त्रीको कुर्सीमा हुन सक्नुहुन्थ्यो सजिलै, त्यो पनि शक्तिशाली मन्त्रालयको शक्तिशाली मन्त्रीको रूपमा तपाईँ अहिले मन्त्री पड्काउने भन्छन् नि, मन्त्री पड्काएको हुन सक्नुहुन्थ्यो। तपाईँ मन्त्री बन्न छोडेर अहिले यो चुनावमै लड्नुपर्ने रहर चाहिँ किन लाग्यो तपाईँलाई?
होइन, यो पहिलादेखिको यो मन्त्री पद पुराना नेताहरूले चाहिँ यसलाई चाहिँ एउटा शक्ति जस्तो गरेर र शोषण गर्ने ठाउँ जस्तो गरेर उहाँहरूले त्यसको इमेज बनाउनु भएको थियो। हामी युवाहरूले चाहिँ के चाहेका थियौँ भन्दाखेरि चाहिँ मन्त्री पद भनेको तपाईँको एउटा जिम्मेवारी हो, त्योसँग धेरै जिम्मेवारीहरू आउँछन् होइन। त्यो जिम्मेवारी लिँदै गर्दाखेरि सक्षम मान्छे त्यो मन्त्री पदको लागि हुनुपर्छ पहिलो कुरा चाहिँ। त्यसमाथि तपाईँको देशको त्यस्तो परिस्थितिमा तपाईँको एकदम जिम्मेवारी व्यक्ति जो एक्सपिरियन्स हुनुहुन्छ, यसको बारेमा विज्ञ हुनुहुन्छ, त्यो मन्त्रालयको बारेमा हरेक कुराहरू थाहा छ, त्यस्तो खालका मान्छेहरू, त्यस्तो खालको व्यक्तिहरू चाहिँ निस्वार्थ देशको लागि लागेको व्यक्तिहरू चाहिँ तपाईँको मन्त्री भइराख्दाखेरि एउटा जिम्मेवारी उहाँहरूले लिनुहुन्छ भन्ने हिसाबले चाहिँ खासमा चाहिँ मैले चाहिँ नलिएको।
गोर्खाको एकबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ। इजी चाहिँ तपाईँलाई, इजी त तपाईँले चाहेको भए मन्त्री हुनुहुन्थ्यो, शक्तिशाली मन्त्रालयको त्यो एउटा इजी वे थियो तपाईँलाई। अर्को कुरा भनेको तपाईँलाई अझ चुनाव नै लड्ने इच्छा हो भने पनि त्यसको लागि इजी वे चाहिँ काठमाडौँ थियो तपाईँको लागि। सम्भवतः गोर्खाभन्दा तपाईँलाई काठमाडौँ सजिलो थियो। गोर्खामा किन रिस्क लिँदै हुनुहुन्छ?
रिस्क त अब तपाईँको ज्यानको बाजी लगाएरै अब त्यत्रो आन्दोलनमा रिस्क लिइयो होइन, गोली अब हाम्रो साइडबाटै हानियो, त्यत्रो देखियो। अब यत्रो देख्दा देख्दै तपाईँको एउटा राज्यको आँखा परि नै हाल्यो होइन। एउटा साहस देखाउँदै गर्दाखेरि, नडराइकन लड्दै गर्दाखेरि सबै नेपाली जनताले पनि एप्रिसिएट पनि गर्नुभयो, सहानुभूति पनि देखाउनु भयो। अब अहिले हाम्रो राज्य, हाम्रो देश एउटा एकदमै बिग्रेको अवस्थामा छ। धेरै कुना काप्चाहरू हाम्रो देश धेरै ठाउँमा हामी एकदम ध्वस्त बनेको अवस्था छ भनौँ न। यो हाम्रो देश अहिले जसरी बेथिति विसङ्गतिहरू छ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै छन् होइन। यो हुँदै गर्दाखेरि तपाईँको मैले मेरो लागि सजिलो खोज्ने अवस्था चाहिँ होइन यो। अहिले अब देश विदेश सबैजनाले हेरिरहेको कन्टेक्समा गोर्खा क्षेत्र नम्बर 1 मा तपाईँले हेर्नै सक्नुहुन्छ, अगाडि साइडकै बाटो तपाईँको यो धेरै वर्ष भइसक्यो अहिलेसम्म पिच नभएको अवस्थामा छ। तपाईँ गोर्खा क्षेत्र नम्बर 1 छिर्ने बित्तिकै तपाईँले कच्ची रोड मात्र भेट्नुहुन्छ धेरै जस्तो ठाउँमा चाहिँ, म्याक्सिमम् तपाईँको 80% ठाउँमा। भनेपछि मैले मेरो सजिलोको लागि तपाईँको आफ्नो सजिलोको लागि क्षेत्र नम्बर 1 नरोजिकन काठमाडौँबाट रोज्दै गर्दा आफ्नो सजिलो त होला, तर आफ्नो गाउँठाउँको समस्या, आफ्नो क्षेत्रको समस्या त कसैले थाहा नपाउने भयो नि त। त्यही भएर नै अहिले मैले यहाँ आउँदै गर्दाखेरि अलि ल सुदन गुरुङको क्षेत्रमा चाहिँ यो समस्या रहेछ, त्यो समस्या रहेछ भन्ने सबैजनाले नै हेर्नु पाएको छ, देख्नु पाएको छ होइन। एउटा मैनबत्ती मुनिको अँध्यारो जस्तो भएको छ हाम्रो गोर्खा क्षेत्र नम्बर 1 भनौँ, अरू गोर्खा नै भनेर भनौँ। त्यसलाई नै खासमा मैले आफ्नो यो अचिभमेन्टलाई चाहिँ एउटा फोकस्ड वेमा चाहिँ लगेर हाम्रो देश, हाम्रो ठाउँको भएको समस्याहरूलाई चाहिँ अलिक विस्तृत रूपमा हामीले देखाउन सक्छौँ भन्ने हिसाबले चाहिँ दुःख नै रोजेको मैले भनौँ न।
तपाईँ यहाँ डुल्नु भएको थियो, यो सेरोफेरो पहिला डुल्नु भएको थियो तपाईँ?
पहिला नै धेरै ठाउँमा चाहिँ घुम्नु चाहिँ घुमेको थिएँ मैले होइन, तर यति एकदम डिटेल रूपमा चाहिँ म घुम्नु पाएको थिइनँ होइन। तर अहिले मलाई गाउँ गाउँ हेर्दाखेरि धेरै ठाउँहरूमा छिर्दाखेरि चाहिँ तपाईँको दुःख पनि लागिरहेछ होइन। गाउँठाउँ त रमाइलो लागिरहेछ मलाई, घुम्न चाहिँ फेरि मलाई एकदम मन पनि पर्छ, तर धेरै ठाउँ हेर्दाखेरि चाहिँ अलिक दुःख पनि लागिरहेछ। भर्खरै छिर्दैछु म अब भित्रभित्र भेग भेगमा भित्रभित्र चाहिँ छिर्दैछु, अझै मेन मेन ठाउँमा त पुगेको थिएँ म।
के भनेर भोट माग्नु भएको छ तपाईँले?
मेन त अब अहिलेको परिस्थिति होइन, पुरानो दलले गर्ने भए यत्रोचोटि हामीले चान्स दिइसक्यौँ, हामी पनि एउटा भनौँ न साधारण नागरिकबाटै आएको मान्छे हो नि त। हामीले धेरैचोटि उहाँहरूलाई जिताएर पठायौँ, एक चान्स भन्नुभयो त्यही पनि दियौँ, आमाले पनि त्यही अनुसारमा दिनुभयो, बुवाले पनि त्यही अनुसारमा दिनुभयो, बाजेले पनि त्यही अनुसारमा दिनुभयो। अब नातिको पाला आइसक्यो, अझै पनि एक चान्स भन्दै उहाँहरू भोट माग्न आउनुहुन्छ होइन। विकास हुने भए, देशमा समृद्धि छाउने भए त पहिला नै भइसक्थ्यो नि त। अझै फेरि एक चान्स दिनुपर्ने अब चाहिँ आवश्यकता छ जस्तो लाग्दैन मलाई भन्दै मैले उहाँहरूसँग भन्छु। साथै अब यहाँको परिस्थिति, यहाँको समस्या बारेमा तपाईँको टिप्पणी उठाउँदै के के हुनसक्छ पोसिबिलिटीहरू, यहाँ के के गर्नु सकिन्छ, के के भइरहेको छैन होइन, अनि हामी मिलेर कसरी गर्नु सकिन्छ भन्ने बारेमा चाहिँ यसरी गर्दै कुराकानी गर्दै समस्याको टिप्पणी उठाउँदै तपाईँको राम्रोलाई भोट दिनु होला भनेर भन्दैछु।
तपाईँले यसरी भोट माग्दै हुनुहुन्छ। अब तपाईँका प्रतिस्पर्धी दलहरूले चाहिँ देश बनाउनेलाई भोट दिने कि देश जलाउनेलाई भोट दिने, यो रोजाइ तपाईँहरूको हो भनेर, तपाईँहरूले देश जलाएको हो, देश जलाउने तपाईँहरू हो, स्लोगन नै त्यसरी गरिरहेछन्, देश जलाउनेलाई भोट दिने कि देश बनाउनेलाई भोट दिने। के छ तपाईँसँग जवाफ?
यसको जवाफ मसँग सिम्पल छ। देश बनाउने भन्ने कस्तो खाले देश बनाउनु भएका जहाँ युवाहरू सबै बाहिर छन् होइन। विकास गर्नुभएको भए रोड बनाउनु भएको छ, त्यसमा हिँड्ने मान्छे छैन, बस कुद्नेवाला छैन त्यसमा, किनभने त्यसको लागि मान्छे पनि चाहियो गाउँघरमा त। हस्पिटल बनाएको भनेर भन्नुहुन्छ नि बिरामी छैन, स्कुल बनाएको भनेर भन्नुहुन्छ भने विद्यार्थी छैन, यसलाई विकास चाहिँ भनिन्छ जस्तो लाग्दैन। उहाँहरूले विकास यसलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ मलाई थाहा छैन होइन। अर्को यसमा जोड्न चाहे, के जोड्न चाहे भने बच्चाहरूलाई गोली हान्ने मान्छेहरूले देश विकास कसरी गर्नु सक्छ? आफ्नो जनतालाई जसले भोट हालेर आफूलाई एउटा ठाउँमा पुऱ्यायो, उनीहरूलाई उनीहरूको बच्चा बच्चीलाई गोली हान्ने अधिकार चाहिँ उहाँहरूलाई कसले दियो होइन? ल अब उहाँहरूले भन्नु होला अब संसद भवन जलाउन आयो, सिंहदरबार जलाउन आयो भनेर भन्नु होला। त्यसो भए त तपाईँको हाम्रो देशभरि
अझ तपाईँलाई भन्ने हो भने त देश जलाउनेहरूको नाइके, देश जलाउनेहरूको नाइके नै हो तपाईँ भनेर तपाईँमाथि त त्यसरी टिप्पणी हुन्छ। देश जलाउनेलाई भोट दिने कि बनाउनेलाई भोट दिने भन्ने एउटा पोइन्ट भयो। देश जलाउनेहरूको नाइके चाहिँ सुदन गुरुङ हो भन्ने छ। जलाउनेको नाइके चाहिँ को हो त?
जलाउनेको नायकै उहाँहरू नै हो, जिम्मेवारी उहाँहरूले नै लिनुपर्छ। सरकार उहाँहरूकै थियो, सुरक्षा संयन्त्र उहाँहरूकै थियो होइन। आफ्नो राज्यमा के भइरहेको छ भनेर थाहा नहुनु भनेको त्यो गैर जिम्मेवारी जवाफ हो होइन। एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्री, एउटा पार्टी हाँक्दै गर्ने, एउटा नेतृत्व लिइराख्ने व्यक्तिहरू, त्यो उहाँहरूको गल्ती हो होइन। त्यही भएर यसको सम्पूर्ण जिम्मेवारी र हामीलाई गोली हान्ने जिम्मेवारी उहाँहरूले लिनुपर्छ। जलाउने भत्काउने पनि उहाँहरूले नै गर्नुभएको। र यो भनिराख्दाखेरि पहिला उहाँहरूले ढुङ्गा नहान्नु भएको हो र उहाँहरूले नै सिकाएको हामीलाई ढुङ्गा हान्ने तपाईँको होइन, यो सबै कुरा गर्ने, यताउति आवाज उठाउनु पर्नेहरू कुराहरू, राम्रो कुरा पनि सिकाउनु भएको छ, नराम्रो कुरा मात्र भन्नु, आवाज उठाउने कुराहरूमा होइन उहाँहरूले सिकाएको त्यसमै हामी टेक्दै गएका छौँ। किन आफ्नै आफूलाई सिकाएको कुराबाट सिक्ने त हो हामीहरू त होइन। तर यो भनिराख्दाखेरि तपाईँले अरू कसैले देश जलाउनेको नाइके मलाई भन्नुहुन्छ भने एउटा मात्र भिडियो चाहियो मलाई, जहाँ सुदन गुरुङले यो नाइकेले चाहिँ गएर चाहिँ सलाई कोरेको, यति मात्र चाहियो, एउटा मात्र भिडियो क्लिप चाहियो, धेरै पनि परेन होइन। यति भन्ने बित्तिकै ल सबै कुरा छोडिदिन सक्छु म।
23 गतेको घटनालाई लिएर सरकारले, अहिलेको सरकारले जे गर्यो, जे खालको रियाक्ट गर्यो, त्यसमा तपाईँको असन्तुष्टि बारम्बार हामीले सुन्दै आइरहेका छौँ। खास गरी गृहमन्त्रीमाथि त तपाईँ चर्को आलोचनाको रूपमा, चर्को आलोचक तपाईँले प्रश्न उठाउँदै आइरहनु भएको छ। भोलि तपाईँहरू सरकारमा जानुभयो, रासोपाको सरकार बन्यो, शक्तिशाली सरकार बन्यो भने चाहिँ के हुन्छ त्यो बेलामा? केपी ओलीहरूलाई जेल हाल्नुहुन्छ?
यसमा हाम्रो आयोगले पठाएको प्रतिवेदन अनुसारमा तपाईँको काम कारबाहीहरू अगाडि बढ्छ होइन। यसमा कसैलाई पनि कुनै शीर्ष नेता हो भन्दैमा तपाईँको कुनै ठाउँमा एक्सक्युज पाउनेवाला चाहिँ छैन होइन। हामीलाई न्याय चाहिरहेछ, अनि त्यो न्यायको लागि भए पनि हामी
आयोगले केपी ओली, रमेश लेखकहरूलाई यो 23 गतेको घटना जे भयो उनीहरूको प्रत्यक्ष कुनै किसिमको संलग्नता छैन भनेर भन्यो भने तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
मेरो विचारमा न्यायपूर्ण हिसाबले नै उहाँहरूले डिसिजन लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
त्यसो भए चाहिँ केपी ओली भोलि झापाबाट यदि चुनाव जितेर आउनुभयो, बालेन शाह झापामा चुनाव हारेर केपी ओली चुनाव जितेर आउनुभयो, भोलि अरू कसैको सरकार बन्यो भने, रासोपा बाहेक खास गरी त्यो बेलामा सत्तामा हुनेहरूको सरकार बन्यो भने तपाईँहरूलाई जेल हाल्ने तयारी छ, तपाईँलाई जेल हाल्ने तयारी छ, त्यसको लागि तयार हुनुहुन्छ?
म त देशको लागि जे गर्नु पनि तयार छु होइन। आफूले नबिराउनु, आफूले गलत काम नगर्नु, अरूलाई ढाँट्नु सक्ला, तपाईँलाई मैले ढाँट्नु सक्ला, तर आफूले आफूलाई ढाँट्नु चाहिँ सकिँदैन नि त होइन। त्यो भएको हिसाबले पनि मैले कुनै ठाउँमा पनि तपाईँको जलाएको रेकर्ड पनि छैन, भत्काएको रेकर्ड पनि छैन, बरु रोकेको रेकर्ड छ, नजलाउ भनेको ठाउँ छ, रेस्क्यु गरेको रेकर्डहरू छ, भिडियोहरू छ हामीसँग होइन, जुन चाहिँ हामीले सार्वजनिक रूपमा गरेका छैनौँ, जुन चाहिँ हामीले छानबिन आयोगलाई पनि बुझाइसकेको अवस्था छ। अब यत्रो दिँदा दिँदा पनि तपाईँको अब रवि लामिछानेलाई जस्तो षड्यन्त्र गरेर भित्र हाल्छ भने त होइन, यसमा मलाई भन्नु केही पनि छैन। एकदम
यहाँ त के देखियो भन्दाखेरि चाहिँ चुनाव पछाडि तपाईँहरू सरकारमा आउनुभयो भने चाहिँ उनीहरू जेल जाने जसरी पनि, उनीहरूको सरकार आयो भने चाहिँ तपाईँहरूलाई जसरी पनि जेल हाल्ने भनेपछि वार कि पार हुन्छ। अब
यस्तो छ तपाईँको। अहिलेको लागि हामी आफ्नो आयोगमा विश्वास गरौँ, छानबिन आयोगमा विश्वास गरौँ होइन। यो छानबिन आयोगले दिएको प्रतिवेदन अनुसारमा हामी अगाडि जानुपर्ने हुन्छ पहिलो कुरा चाहिँ होइन। यही अनुसारमा जाँदै गर्ने क्रममा चाहिँ त्यसमा हामी दोषी हो भने हामी पनि दोषी देख्न सकिन्छ नि त, त्यसले त जे पनि भन्नु सक्छ नि त छानबिन आयोगले त। हामी दोषी हो भने हामी जेल जान्छौँ, तपाईँहरू दोषी हो भने तपाईँहरू जेल जानुहोस्, ठिकै छ त। यो त तपाईँको राज्यको उहाँहरूले कोरेको संविधानका आधारमा त्यो आयोग बनेको हो। अहिले उहाँहरूले संविधान नमान्ने हो कि क्या हो? यो भनेको मतलब उहाँहरूले संविधान नमान्ने हो? त्यो छानबिन आयोग हामी मान्दैनौँ भनेको मतलब चाहिँ के हो?
उहाँहरूले संविधान नमान्ने भनेको हो, किनभने त्यो संविधान लेख्ने बेलामा त उहाँहरू आफै हुनुहुन्थ्यो, आयोग बनाउनु पर्छ भनेर उहाँहरूले आफै लेख्नुभयो। त्यही संविधान
आयोगको प्रमुख जो हुनुहुन्छ उहाँ चाहिँ अलरेडी उहाँले फैसला सुनाइसक्नुभयो, एउटा साइडेड हुनुहुन्छ उहाँ, एउटाको पक्ष पोषण गर्नुहुन्छ उहाँ, उहाँले के छानबिन गर्नुहुन्छ भन्ने कुरा हो।
त्यसो भए उहाँहरूले अहिलेसम्म गठन गरेको त्यत्रो धेरै आयोगहरू छ जसको प्रतिवेदनहरू सार्वजनिक भएको छ, त्यसमा चाहिँ काम कारबाहीहरू किन अगाडि नबढेको त होइन? जे कुरा पनि उहाँहरूलाई चित्त बुझ्दो भयो भने चाहिँ त्यो छानबिन आयोग मान्ने, अनि चित्त बुझ्दो भएन भने त्यो आफूले बनाएको संविधानमा टेकेर बनाएको आयोगको छानबिनको प्रतिवेदन पनि नमान्ने हुन्छ त?
होइन, उहाँहरूले आयोगहरू बनाउँदाखेरि त्यसका प्रमुखहरू चयन गर्दाखेरि चाहिँ उहाँहरूले पनि आफ्ना मान्छे राख्नुभयो, तर तपाईँहरूले त पक्ष पोषण नगर्ने स्वतन्त्र मान्छे राख्नु पर्थ्यो नि त, उहाँले त पहिल्यै छरपष्ट पार्नुभयो।
छैन त्यस्तो। तपाईँको उहाँ एउटा स्वतन्त्र व्यक्ति हो होइन, मैले पनि तपाईँको यो आन्दोलनपछि चिनेको व्यक्ति हो, मलाई पनि तपाईँको सोधपुछको लागि बोलाउनु भएको व्यक्ति हो। म त आफै पनि तपाईँको मेरो फाइनेन्सियल फाइल्सहरूदेखि लिएर सबै प्रतिवेदन लिएर, तपाईँको ब्याङ्क स्टेटमेन्ट लिएर सबै कुरा ल है मेरो चाहिँ सम्पूर्ण छानबिन गरिदिनुहोस् भनेर म आफै पनि लगेको व्यक्ति हो। किन धेरै आरोपहरू पनि लाग्यो तपाईँको, यो खै कहिले बाहिरबाट पैसा आयो भन्नु थाल्यो, बाहिर के भनेर, ल ठिकै छ मेरो इतिहास हेर्नुहोस् न त भनेर मैले पुरै ब्याङ्क स्टेटमेन्टदेखि लिएर संस्थाको ब्याङ्क स्टेटमेन्ट लिएर सबै पनि हामीले आफै पनि लिएर गएको हो। त्यति त हिम्मत छैन नि त उहाँहरूमा, हामीले त त्यो हिम्मत देखाएको छौँ नि त होइन, हामीलाई छानबिन गरियोस् भनेर हामीले त हिम्मत देखाएको छौँ नि त, गलत काम गरेर डराइहाल्थ्यौँ नि हामीले होइन। त्यही भएर यो स्वतन्त्र एउटा आयोगलाई चाहिँ उहाँहरूले उहाँहरूको अनुकूल लागेन होला उहाँहरूलाई, किन उहाँ दोषी हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ नि त, त्यसको डरले भन्नुभएको उहाँहरूले।
यसो त तपाईँ फेरि म रासोपा पुरै गइसकेको छैन भनेर एउटा इन्टरभ्यूमा भनेको मैले सुने, तपाईँ रासोपाको नेता हो कि होइन आजको दिनमा?
यस्तो छ कि टिप्पणी टिका टिप्पणी जेमा नि गर्न पाइन्छ, त्यो भाष्यलाई जता पनि ढल्काउन पाइन्छ होइन। अब म पहिलादेखि तपाईँको स्वतन्त्र व्यक्ति, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य भएर आएको छु होइन। अभियसली राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा मेम्बर त भइ नै हाल्यो अटोमेटिकली पनि होइन, तर त्यसलाई चाहिँ घुमाइ फिराइ गरेर अर्कै वेमा बुझ्न थालियो क्या मान्छेले चाहिँ क्या होइन। अनि म राजसभाकै हो, राजसभाको मुनि पनि छु, तर मैले झन्डा चाहिँ बोकेको छुइनँ, मैले देशकै झन्डा मात्र बोकिरहेको छु भन्ने मात्रै खोजेको।
तर पार्टीको ठोस जिम्मेवारीमा चाहिँ तपाईँ हुनुहुन्न नि होइन?
छैन छैन छैन। पार्टी
पार्टीको ठोस जिम्मेवारीमा जस्तो अब इलेक्सनमा चाहिँ के देखिन्छ भने चाहिँ पार्टीको चुनाव यदि कोही हार्यो भने, कोही उम्मेदवारले पार्टीको चुनाव हार्दाखेरि चाहिँ पार्टीमा जिम्मेवारीमा फर्किन्छन्, पार्टीको काम गरेर बस्छन् होइन, इलेक्टेड नभएपछि पार्टीको काम गरेर बस्छन्। तर तपाईँलाई त्यो पार्टीको जिम्मेवारी पनि चाहिएको छैन। भोलि तपाईँ चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
चुनाव हार्यो भने जति पनि मैले यो समस्याहरू, हाम्रो टिमले समस्याहरू आफ्नो गोर्खा क्षेत्र नम्बर 1 को टिपेको छौँ, त्यसलाई चाहिँ हामी एकदमै भोकली चाहिँ अगाडि बढाउँछौँ होइन। यसको बारेमा एडभोकेट गर्छौँ, लग्छौँ त्यो फाइलहरू, हाम्रो ठाउँको समस्या यो छ त्यो छ भन्दै हामी हरेक मन्त्रालय धाउँछौँ। अनि आफ्नो जिम्मेवारीबाट हामी पछि हट्ने चाहिँ वाला छैनौँ, किनभने त्यही जिम्मेवारी तपाईँको सडकबाट लिए पनि भयो, सदनबाट लिए पनि भयो। सदनबाट लियो भने अलिकति सजिलो हुन्छ, सडकबाट लियो भने अलिक बढी चिच्याउनुपर्छ, त्यति मात्र कुरा हो। त्यही भएर हाम्रो यो क्षेत्र नम्बर 1 को समस्या लिएर चाहिँ तपाईँको चाहिँ एकदमै कडा रूपमा चाहिँ म प्रस्तुत छु।
तपाईँको विषयमा आलोचकहरूले सधैँ उठाउने, सम्भवतः लाइफ टाइम उठाउने एउटा प्रसङ्ग छ, एउटा प्रश्न छ। तपाईँले त्यो बेलामा संविधान भन्ने रहेछ, एउटा संविधान भन्ने छ, यसलाई राख्ने कि फाल्ने भनेर म सोचिरहेको छु भनेर तपाईँले दिनुभएको स्टेटमेन्ट, यो संविधान राख्नुपर्ने रहेछ कि फाल्नुपर्ने रहेछ त? यो संविधान फ्याँक्नुपर्ने खालको रहेछ कि राख्नुपर्ने खालको रहेछ?
यो संविधान सच्याउनु पर्ने खालको रहेछ, धेरै कुरा सच्याउनु पर्ने, धेरै तपाईँको नीति नियमहरूमा सुधार्नु पर्ने होइन, धेरै कुराहरू छन् जसमा चाहिँ हामीलाई यो संविधानमा सुधार चाहिएको छ। एउटा स्थिर सरकारको लागि भए पनि, एउटा नेपालको स्थिरताको लागि भए पनि, विकासको लागि भए पनि होइन। अब त्यो समयमा र त्यो परिस्थितिमा कोही पनि थिएन क्या, मेरो ठाउँमा बसेर सोच्ने कोही पनि थिएन नि त। एउटा समाजसेवाको ब्याकग्राउन्डबाट आइराख्दाखेरि देशले अभिभावक गुमाइरहेको अवस्थामा सबै नेताहरू यो जसले अभिव्यक्ति दिइराख्नु भएको छ, नराम्रो नराम्रो कुराहरू गरिराख्नु भएको छ, टिका टिप्पणी गरिराख्नु भएको छ, लुकेर बसेको अवस्थामा, हेलिकप्टरमा भागेर बसिरहेको अवस्थामा एटलिस्ट हामीले त आएर देश त जोगायौँ नि त। त्यतिखेर देश भड्काल्नमा त जानु दिएनौँ नि त, अगाडि त बढ्यौँ न, ल के हुन्छ भने हामी नै अगाडि बढ्छौँ भनेर हामी त अगाडि बढ्यौँ नि त होइन। र त्यो हुँदै गर्दाखेरि तपाईँको सोच्नुहोस् न, तपाईँको एक हप्तासम्म नसुत्दै गर्दाखेरि होइन, निन्द्रा नपुग्दै गर्दाखेरि र आन्दोलनदेखि आउँदै गर्दाखेरि हामीहरू सबै सुशासन र भ्रष्टाचारको विरुद्ध मात्र आएको होइन। एउटा एकदम डिटेल हाम्रो यो त थिएन नि तपाईँको त, हाम्रो मागहरू त थिएन नि त। भ्रष्टाचारको विरुद्धमा थियो, एउटा सुशासनको हुनु पर्यो देशमा भन्ने कुरा मात्र त थियो नि त, होइन? यो कुरा हुँदै गर्दाखेरि एउटा ठाउँमा पुगेपछि संविधानविदलाई पनि साइडमा राख्दाखेरि चाहिँ राम्रो सुझाव नपाएको अवस्थामा के भन्ने, होइन?
त्यो भनेको सुदन गुरुङको त्यो बेलाको संविधान प्रकृतिको अज्ञानता थियो।
त्यो त अज्ञानता त थियो त नि, त्यो त एक्सेप्ट गर्नु पऱ्यो नि त। आफ्नो कमी कमजोरी एक्सेप्ट गर्नु के लाजै मर्दो कुरा हो र, होइन? आफ्नो कमी छ, कमजोरी छ भने त्यसलाई खुलेर भन्नुपर्छ, ताकि तपाईँको पछिपल्ट गएर मेरो कमी कमजोरीलाई सुधार्ने मैले पनि मौका पाउँछु। सिक्दै जाने पनि हो। सिक्दै गइसकेको मान्छेहरूले के गर्यो त अहिलेसम्म? तपाईँको जसले संविधान चिन्यो, संविधान लेख्यो, जसले लेख्यो, आज तपाईँको अगाडि त उदाहरण त यो अगाडिको रोडै छ, होइन? भनेको मतलब उहाँहरू संविधानविद भए पनि, एउटा राजनीतिमा कति लामो सङ्घर्ष गरे पनि आखिर विकास त तपाईँको आँखा अगाडि देखिसक्नु भयो त, होइन? सिस्टम राम्रो बसालेको भए, थिति राम्रो बसालेको भए आज हामीले नेपालीले बाहिर जान विदेशिनु पर्दैन थियो, हामीले दुःख पाउँदैन थियौँ। गाउँघरमा अझै पनि हाम्रो छोरा भाइ भतिजा बहिनीहरू दिदीहरू गाउँघरमै हुन्थे, होइन? त्यही भएर यसको बारेमा चाहिँ मेरो विचारमा उहाँहरू आफूलाई संविधानविद भन्ने र राजनीतिज्ञ भन्ने मान्छेहरूमा पनि त्यति ज्ञान छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? सिक्दै जाने कुरा हो।
अन्तिम एउटा प्रसङ्ग मसँग के छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ अब पर्सनल्ली तपाईँको प्रोफाइल अहिले हेर्ने हो भने चाहिँ मेरो अगाडि जो सुदन गुरुङ बसिरहनु भएको छ उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्रको उम्मेदवार हो, प्रत्याशी हो। त्यो बाहेक अरू तपाईँको प्रोफाइल होइन। तर तपाईँ यस्तो मान्छे हो कि आजको दिनमा देशको सबैभन्दा शक्तिशाली मान्छेहरूको काउन्ट गर्ने हो भने तपाईँ पर्नुहुन्छ। मन्त्री कसलाई बनाउने कसलाई नबनाउने अथवा तपाईँसँग त मन्त्री बनाइदिनु पर्यो भनेर लाइनै लागे मान्छेहरू। दुईजना मान्छेलाई त तपाईँले फोन गरेर मन्त्री बनिदिनु पर्यो भनेर तपाईँले मन्त्री बनाउनु भयो दुईजना मान्छेलाई, भलै उनीहरू दुवैजना अहिले त्यहाँ छैनन्, मन्त्रालयमा छैनन्। बालेन र रवि जो मिल्लान् र भनेर भनिएको बेलामा तपाईँले यस्तो एउटा काम गर्नुभयो, बालेनले सार्वजनिक रूपमा स्ट्याटस लेखेर सुदन गुरुङले गरेको यो योगदानलाई, देशलाई गरेको यो योगदानलाई देशले 100 वर्षसम्म सम्झिरहनेछ, लभ you brother भनेर सार्वजनिक रूपमा बालेनले भन्नुभयो। के त्यस्तो सूत्र थियो, के त्यस्तो कडी थियो, यो कसरी सम्भव भयो खासमा?
मेरो विचारमा इच्छा शक्ति, देशको लागि माया, देशको हितको बारेमा सोच्ने, जिम्मेवारी उठाउन सक्ने, सङ्घर्ष गर्न सक्ने, निडर, मलाई केही लिनु छैन केही दिनु छैन, हेर्नुहोस्, होइन? आफ्नो देश बचाउनु छ, आफ्नो देश आफ्नै आँखा अगाडि बनेको हेर्नु छ, आफ्नो भाइ बहिनीहरू जतिजना विदेशिनु भएको छ, दाजुभाइहरू जतिजना विदेशिनु भएको छ उहाँहरूलाई फिर्ता ल्याउनु छ, त्यसको लागि यहीँ रोजगार सृजना गर्नु छ। देश मेरै पुस्तामा मेरै आँखा अगाडि बनोस् भन्ने चाहनाले मात्रै हो यो भएको।
तपाईँले बनाउनु भएका दुईजना मन्त्री तपाईँले सार्वजनिक रूपमा स्वीकार गर्नुभएको छ, तपाईँले महावीर पुनलाई र कुलमान घिसिङलाई तपाईँले मन्त्री बनाउनु भएको हो, तपाईँले मन्त्री बनिदिनुहोस् भनेर अनुरोध गर्नुभएको। तर नागरिक सरकार हो, चुनाव गराउने मुख्य दायित्व भएको सरकार हो, उहाँहरू चुनाव नगराइकन आफै चुनाव लड्न जानुभएको छ। चर्को आलोचना भएको छ मन्त्रीहरूको आफ्नो जिम्मेवारी छोडेर अहिले झन्डा हल्लाउँदै जसरी हिँडिरहेका छन्, पार्टीको झन्डा हल्लाउँदै अथवा आफ्ना झन्डा हल्लाउँदै जसरी हिँडिरहेका छन्, तपाईँले बनाएका मन्त्रीहरू के भएका त?
देशमा स्थिरता ल्याउनुको लागि उहाँहरू चुनावमा उभिनु भएको भन्नै पर्दाखेरि, किनभने उहाँहरूले पनि बुझिसक्नुभयो कि देशमा राम्रो मान्छेको कमी कमजोरी छ, कमी छ भनेर भनौँ न, र जतिजना छन् उनीहरूमा चाहिँ कमजोरी छ। त्यो भएको हिसाबले नै उहाँहरूले जिम्मेवारी अलि लामो समयका लागि लिनुपर्छ भनेर उहाँहरू चुनावमा उभिनु भएको, त्यसमा दुई मत छैन। उहाँहरूलाई म पूर्ण रूपमा विश्वास गर्छु, उहाँहरूसँग म काम गरिसकेको छु, उहाँहरूको चरित्र मलाई राम्रोसित थाहा छ। दुवैजना मन्त्रीहरू, तिनैजना चारैजना मन्त्रीको कुरा गरौँ, होइन? त्यही भएर देशमा यस्ता व्यक्तित्वहरूको खाँचो छ, न कि तपाईँको सानसानो बच्चाहरूलाई गोली मार्ने, गोली हान्ने, होइन, जिम्मेवारी लिनु नसक्ने अनि नागरिकहरूलाई दुःख दिने शक्तिमा
त्यो त भइहाल्यो, तर उहाँहरूको जिम्मेवारी जेको लागि उहाँहरूलाई सरकारमा पठाएको हो त्यो आफ्नो जिम्मेवारी छोडेर उहाँ अर्कैतिर लाग्नुभयो भन्ने छ।
त्यस्तो भन्न मिल्दैन। उहाँहरूले सुरुमा प्रश्रय सक्नु भएको थियो अनि प्रश्रय सक्ने भएको अवस्थाले पनि गरेर खासमा हामीले ठिकै छ नि त भनेर हामीले पनि सोचेको। अब उहाँहरू चुनावमा उभिन्छु भनेर सुरुमै भन्नुभएको थियो, किनभने उहाँहरू पहिलादेखि नै अब हामी चाहिँ होइन पछिपल्ट गएर एउटा राजनीतिक पार्टी खोल्ने विचार छ भने कुलमान घिसिङज्यूले नै भन्नुभएको थियो। अब महावीर पुन दाईको त बारेमा कुरै सुन्नु भइहाल्यो, तपाईँ प्रधानमन्त्रीले पनि भन्नुभएको थियो।
कति संविधानमा यस्तो त्रुटिहरू र नीति नियम यस्तो बिजोग बनाउनु भएको छ कि चार कोठामा बसेर चारजना बुद्धिजीवी भनाउँदा मान्छेहरूले अनि एउटा मन्त्री चाहिँ चिया खाँदै बसेर होइन, यति राम्रो राम्रो नियम कानुनहरू ल्याउनु खोज्दाखेरि पनि त्यो पास नहुने अवस्था के, अध्यादेश पनि नल्याइदिने अवस्था। अनि त्यस्तो जिम्मेवारीमा बसेर के चाहिँ गर्नु र भनेर खासमा चाहिँ उहाँहरू छोडिदिनु भएको कुलमान।
मसँग दुईटा अन्तिम प्रश्नहरू छन्। तपाईँको भिडियो अहिले रिसेन्टली भाइरल भइरहेको तपाईँलाई थाहा नै होला। एउटा डमीसँग भोट मागिरहनु भएको छ तपाईँ, त्यो डमीसँग भोट मागिरहेको भिडियो त ग्लोबल्ली भाइरल छ। त्यो भिडियो चटकेहरूको चटक हेर, रासोपाका चटकेहरूको चटक हेर भनेर अर्को पार्टीलाई इलेक्सनको मार्केटिङ गर्ने सामग्री तपाईँ आफैले उपलब्ध गराइदिनु भएको छ। के हो त्यो चाहिँ? के गर्नुभएको? डमीसँग भोट माग्नु भएको हो?
त्यो चाहिँ त्यो म चाहिँ के भन्न चाहन्छु भने त्यो चेतनाको कमी भएको भनेर भन्छु म। किन भन्छु भन्दाखेरि यति पनि विवेक प्रयोग गर्नु नसक्ने व्यक्तिहरूले कमेन्ट गर्नु यो राम्रो होइन। जहाँ एउटा डमीसँग भोट माग्दै गर्दाखेरि त्यो डमीसँग मैले तपाईँको हात मिलाउँदै गर्दाखेरि हात मिलाएको देख्दै गर्दा डमी थाहा छैन र मलाई डमी थाहा हुँदैन र कालो चस्मा त्यति अन्धा हुन्छ र तपाईँको डमी नदेख्ने होइन। र यो किन पनि गरेको भनेर म तपाईँलाई प्रश्न, म बार बार प्रश्न पनि सकेको छु होइन। उहाँहरूले तपाईँलाई चुनावी अभियान बनाउने अभियस नै थियो, किनभने उहाँहरूलाई जसरी पनि शक्तिमा पुग्नु छ, सत्तामा पुग्नु छ, राज गर्नु छ होइन, पैसा कमाउनु छ।
थियो चाहिँ के त? त्यो के भएको थियो
भन्दैछु म तपाईँलाई है। त्यो चाहिँ के थियो भन्दाखेरि एउटा हास्य व्यङ्ग्य थियो क्या त्यो।
कसलाई?
सबै पुराना दलहरूलाई,
कसरी कसरी
सबै नेताहरूलाई, पुराना नेताहरूलाई, तपाईँको हाम्रो आमा बुवाहरू, हामीहरू सबै नेपालीहरूलाई, हामीले जनताहरूलाई डमी जस्तो बनाएको होइन र। जहिले पनि आउँछन्, एकजना आउँछन्, मलाई भोट दिनुहोस् है भनेर भन्छ। त्यो डमीले के भन्छन्, हुन्छ भनेर केही नबोलिकन भोट दिन्छ। मलाई एकचोटि भोट दिनुहोस् है भनेर फेरि आउँछ, अब चाहिँ बाटो बनाइदिन्छु, अस्ति अलिकति काम अधुरो भयो भनेर भन्छ, त्यो डमी जस्तै हुन्छ भनेर हामीले दिन्छौँ। तेस्रोचोटि अन्तिम चान्स दिनु है हामीलाई भनेर त्यही डमी जस्तो गरेर हामीलाई सोध्छ होइन, हामीले पनि अझै हुन्छ भनेर आशाका साथ हामीले दिन्छौँ। हामी नेपालीहरू डमी होइन र। त्यो भोट माग्ने त्यो नेताको उदाहरण हो, त्यो डमी हामी नेपाली जनताहरू हो।
सोचेर सम्झेर गरेकै चिज हो त्यो?
एकदम सोचेर सम्झेर गरेको। मैले भाइलाई ल भिडियो खिच, म तिमीहरूलाई देखाउँछु हाम्रो अहिलेको देशको परिस्थिति कस्तो छ भनेर मैले भाइहरूलाई भिडियो खिच्न लाएर मैले उ त्यो गरेर अनि फेरि अपलोड पनि गरेको हामीले नै हो नि त। त्यो सार्वजनिक हामीले गरेको।
सार्वजनिक पनि आफैले गर्नुभयो। अस्ति मैले लास्ट टाइम योभन्दा अगाडि हर्क साम्पाङको इन्टरभ्यू ल्याएको थिएँ। उहाँले त धेरै गुनासो गर्नुभयो तपाईँहरूसँग, धेरै गुनासो, धेरै प्रश्नहरू गर्नुभएको छ। अहिले रिसेन्टली मैले उहाँसँग इन्टरभ्यू गरेको र त्यही अडियन्ससम्म तपाईँको इन्टरभ्यू पुग्ने भएको हुनाले के भएको हो उहाँसँग, के चाहिँ नमिलेको हो उहाँसँग? अब उहाँको कुरा गर्ने हो भने त यस्तासँग किन मिल्ने म, यिनीहरूसँग न भिजन छ, न योजना छ, न एजेन्डा छ, यिनीहरूलाई जसरी पनि कुर्सीमा पुग्नुपर्ने छ भनेर यावत आरोप लगाउनुहुन्छ। भएको चाहिँ के हो त्यसको? अब त्यो सबै तार बुन्ने, माला उन्ने मान्छे तपाईँ हो, तपाईँले प्रश्न भनिदिनु पर्यो।
त्यस्तो मलाई डिटेलमा चाहिँ मलाई थाहा छैन पछिल्लो अवस्थामा चाहिँ के के भयो, तर पहिलो चरणमा चाहिँ तपाईँको म त राजसभामा भर्खरै त छिरेको हो होइन, तर पहिलो अवस्थामा चाहिँ हामीले मेयर साहबलाई तपाईँको गृहमन्त्रीको लागि हामीले बनिदिनु परेन, हामीले आफै पनि भन्नुभएको, उहाँ प्रधानमन्त्रीको लागि आउनुभएको थियो। तर त्यतिखेर हामीले चाहिँ उहाँलाई प्रधानमन्त्रीसँग भेटाएर ल उहाँलाई चाहिँ जसरी पनि गृहमन्त्री बनाउनुपर्छ, उहाँ निडर हुनुहुन्छ, देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ होइन, त्यही भएर उहाँलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भनेर हामीले अगाडि बढेको अवस्था थियो होइन। अब
त्यो भनेको चाहिँ उहाँ जब काठमाडौँ मलाई प्रधानमन्त्री बनाऊ भनेर आउनुभयो त्यो बेलाको कुरा, त्यो बेला तपाईँहरूको प्रस्ताव चाहिँ हर्क साम्पाङलाई गृहमन्त्री बनाउने थियो।
होइन, उहाँ जब तपाईँको नाम सिफारिस भइसकेको थियो त्यसपछि मात्र उहाँ आउनु भएको हो कि, नाम सिफारिस भइसक्यो, नाम त लिएर जानु भइसक्यो नि त, यो अवस्था पनि थियो। प्लस त्योभन्दा अगाडि नै हामीले त उहाँलाई बार बार फोन पनि गरेका थियौँ त, त्यसको त हामीले प्रुफै सहित हामीले देखाएको छौँ नि त, भिडियो नै देखाएको छौँ नि त, हामीले त स्क्रिनसट्सहरू देखाएको छौँ हामीले होइन, उहाँलाई कर गरेको होइन भनेर त्यो त भन्नु मिल्दैन नि त होइन। यो हुँदै गर्दाखेरि पछिल्लो अवस्थामा चाहिँ तपाईँको जब प्रधानमन्त्री चयन भइसकेपछि हामीले चाहिँ गृहमन्त्रीमा बनिदिनु पऱ्यो भनेर उहाँ गर्दिनँ बन्दिनँ भन्दा भन्दा हामीले नै जबरजस्ती फोर्स गरेर लगेर उहाँलाई प्रधानमन्त्री समक्ष राखेको। र त्यसपछिको अवस्थामा चाहिँ के के भयो, अब उहाँलाई केमा चित्त बुझेन त्यो चाहिँ मलाई त्यति थाहा भएन।
त्यसपछि तपाईँले रवि र बालेनहरूलाई चुकुल लगाउँदाखेरि जसरी पनि मिल्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ सम्पर्क सम्बन्ध भएको थिएन, त्यो बेलामा बोलाउनु भएको थिएन?
होइन, मैले धेरै बार बार कन्ट्याक्ट गरेको थिएँ, उहाँले फोन उठाउनु भएन।
पछि पनि कुरा गरेको थिएँ, फोन उठाउनु भएन पछिबाट।
उहाँले रेस्पोन्स नै गर्नुभयो?
उहाँको टिमले चाहिँ रेस्पोन्स गर्नुभएको थियो, तर उहाँले चाहिँ अलि रेस्पोन्स गर्नुभएको छैन।
एट the and अब गोर्खाको यो भूगोलमा बसेर हामी तपाईँसँग यो अहिले संवाद गरिरहेका छौँ। यहाँका गोर्खावासीहरूलाई तपाईँले भन्ने कुरा भनेको चाहिँ के हो एट the and?
मेरो उहाँहरूलाई विगतका दिनहरूलाई सम्झिनुहोस् होइन, तपाईँले भोट दिएर एउटा ठाउँमा पुर्याइरहेको व्यक्तिहरूको आचरण हेर्नुहोस्, उहाँहरूको व्यवहार हेर्नुहोस्, उहाँले गरेको क्रियाकलाप हेर्नुहोस्। अहिले सम्पूर्ण आफ्नै आँखा अगाडि सबै कुराहरू देख्दै गर्दाखेरि, दुःख हामीले पाउँदै गर्दाखेरि अझै पनि पुरानोलाई भोट दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि पुरानोलाई भोट दिएर नयाँ नेपाल चाहिँ बन्दैन। हजुर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेष आजको लागि यति नै। हामीले देश नै निर्वाचनमा गइरहेको यो परिप्रेक्ष्यमा कार्यक्रम गण्डकी छड्केको जुन नियमित स्वरूप हो, नियमित प्रकृति हो, त्योभन्दा केही बाहिर रहेर निर्वाचनसँग सन्दर्भित सामग्रीहरू प्रसारण गरिरहेका छौँ। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।